चिनिया प्रधानमन्त्रीले शुभकामना दिए। शुभकामना दिँदा के भने हाम्रो जीवन मरण एउटै हो, तिमीले एमसीसी पास गर्यौ भने तिमी पनि मर्छौ, म पनि मर्छु। अहिले शेरबहादुर देउवाको खुट्टा लग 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 कामेको परिस्थिति छ। नेपालको आधी भूभाग चाहिँ मलाई चाइनाका सेनाहरू आएर चाहिँ क्याप्चर गर्छन्। फ्री तिब्बत मुभमेन्ट गर्नुपर्छ भनेर दलाई लामाको प्रधानमन्त्रीलाई भेटघाट गरेर दलाई लामाको प्रधानमन्त्रीसँग कुराकानी गरेर त्यस पछाडि।
Himal online TV. नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र यसले तय गर्ने गन्तव्यको विषयमा कुराकानी गर्नका लागि वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपाल हुनुहुन्छ। नेपालजी, स्वागत छ यहाँलाई।
धन्यवाद प्रदीपजी, यहाँलाई पनि।
नेपालको राजनीति झन्झन रहस्यमय ढङ्गले अगाडि बढिरहेको छ, के होला भन्न सक्ने अवस्था पनि छैन। यहाँले नेपालमा अन्तर्राष्ट्रिय भू राजनीतिहरूको प्रभाव, राजनीतिक दलहरूभित्र देखिएको खिचतानी, एमसीसी विवाद, यी सम्पूर्ण घटनाक्रमलाई नियाल्दा नेपालको राष्ट्रिय राजनीति अब कसरी अघि बढ्छ?
मूलत नेपालको राजनीति इन्डो पेसिफिक रणनीतिमा आधारित भएर गयो। अहिलेदेखि होइन, यो करिब करिब 46 सालदेखि नै यो त्यो डोरो बाटोमा गएको अनुभूति हुन्छ। र के त भन्नुहुन्छ भन्दाखेरि इन्डो पेसिफिकले क्रमशः एनजिओ आइएनजिओ मार्फतबाट यो मुलुकका जति पनि राजनीतिक दलहरू छन् तिनीहरूलाई आफ्नो आफ्नो एङ्गलबाट खरिदियो। त्यो खरिदेका कारणले कोही युरोपियन युनियनसँग आबद्ध छन्, कोही अमेरिकन सिआइएसँग आबद्ध छन्, कोही चाहिँ मतलब तपाईँको रसँग आबद्ध छन्। र यसरी चाहिँ मतलब गिजोलेको नेपालको राजनीति अहिले आएर चरम उत्कर्षमा पुगेको छ। र अब चरम उत्कर्ष के त भन्दा हिजोको परिस्थिति नेटो र वार्सा बिचको लडाइँ पछि जब वार्सा टुट्यो, टुटिसकेपछि एकलौटी चाहिँ एकछत्र चाहिँ साम्राज्यवादीहरूको संसारमा राज्य भयो, जसलाई अमेरिकन साम्राज्यवादीको राज्य भनेर भनिने गरिन्छ। त्यसपछि आएर चाहिँ मतलब के भयो त भन्दा संसारमा सबभन्दा शक्तिशाली भएर आर्थिक दृष्टिकोणले, इक्विपमेन्टको दृष्टिकोणले, हरेक दृष्टिकोणले चाइना धेरै अगाडि बढेर गयो। र चाइनाले के गर्यो भन्दा सिल्क रोडको जुन अवधारणा थियो पहिलेको पुरानो सिल्क रोडलाई नै बिआइआरको चाहिँ नामाङ्कन गरेर त्यो सिल्क रोडलाई नवीकरण गर्न खोज्यो। र अफ्रिकाको राष्ट्रहरूमा पनि उसले धेरै लगानी गर्यो, अस्ट्रेलियामा पनि गर्यो। र इभन भोलि गएर मलाई समस्या पर्छ भनेर चिनले श्रीलङ्काको हर्मन टाटा बन्दरगाह, बङ्गलादेशको बन्दरगाह र म्यानमारको बन्दरगाहलाई आफ्नो मुठीमा राख्यो। र साउथ चाइना सी त उसको आफ्नो कन्ट्रोलमा गएको, साउथ चाइना सी अन्तर्गत साना साना चाहिँ मतलब टापुहरू पुरेर उसले आफ्नो चाहिँ फौजीहरू तय गर्यो। त्यस्तै गरेर तपाईँको के त भन्दाखेरि व्यापारको हिसाब किताबले चाइनाले संसारभर नेटवर्क फैलायो र इकोनोमिक रूपमा चाहिँ चाइना यति गतिमा गयो जो अमेरिकाले आँक्न नसक्ने परिस्थितिमा अमेरिका अब एक छत्र राज्य गरेको अमेरिका, जो दोस्रो विश्वयुद्धपछि ब्रिटेनको ताज खोसेर बसेको अमेरिका, अब मेरो ताज चाहिँ चाइनाले लाने भयो भनेर आत्तिएको परिस्थिति हो। र उसले चाहिँ यी खेतालाहरूलाई हरेक त्यसो इन्डियासँग तपाईँको जोइन्ट भेन्चरमा रहेर एक्सर्साइज गरिरहेको परिस्थिति हो। र यो एमसीसी पनि के त भन्दा यहाँ सदनबाट पास गरेर मात्रै हुँदैन, इन्डियाले चाहिँ मैले के त स्वीकार्नुपर्छ। त्यो हिसाब किताबको इन्डो पेसिफिक रणनीति अन्तर्गत यो एमसीसी आएको हो। र यसले यो मुलुकको के त भन्दा अर्थ केही होइन, साउथ एसियाको वर्चस्वलाई लगामलाई चाहिँ आफ्ना हातमा राख्ने पश्चिमी डिजाइन अन्तर्गतको यो एमसीसी हो। र यो एमसिसीमा सबै नेताहरूले पैसा खाएका छन् र यो एमसीसी यिनीहरूले पास गर्छन्। किन गर्छन् भन्दा यिनीहरूले लागू नै गरिसकेका छन्। अहिले चाहिँ ज्ञानेन्द्रबहादुर कार्की कानुन मन्त्री भएका छन्, घटुवा भएर हिजो चाहिँ मतलब शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि उनले भित्र्याएको चाहिँ मतलब यो एमसीसी। अब अहिले गएर के त भन्दाखेरि खड्गप्रसाद ओलीको सरकारले पनि बजेट भाषणमा एमसिसीको रकम हालेको छ र त्यहाँ 10 अरब चुन्चाल हालेको छ। अहिले नुवाकोटको रातमाटेमा मुआवजा दिने काम भइरहेछ। त्यस्तै अन्य जिल्लाहरूमा पनि एमसिसीको चाहिँ विस्तार भइरहेको अवस्था छ। अब यसलाई रोक्नको लागि के त भन्दाखेरि नेपाली जनताले दुईटा किताबमा एउटा किताब रोज्नुपर्ने परिस्थिति छ, कि राष्ट्रवादी किताब रोज्नु पर्यो कि दलाली किताब रोज्नु पर्यो। अब दलाली किताबमा नेपालका राजनीतिक दलहरू आबद्ध छन् र राष्ट्रवादी किताबमा नेपालका राष्ट्रवादी तह र तबकाका झुन्डहरू आबद्ध छन्। अब दुईटामा एउटा रोज्नुपर्ने अहिले विद्यमान परिस्थिति आएको छ र नेपाल यति भयावह स्थितिमा युद्धको भुमरीमा झाँकिने अवस्थामा छ। मलाई त लाग्छ यो एमसिसी पास हुने बित्तिकै अफगानिस्तान नेपाल भयो। जस्तो अफगानिस्तानमा जाने मलाई तपाईँको हिजो हमिद कारजाईलाई भाग्नु पर्यो, त्यहाँको राजा भाग्यो, पछि आएर चाहिँ उसैलाई ल्याएर चाहिँ मलाई राजा बनाउन खोज्दाखेरि राजाले थाम्न नसक्ने परिस्थिति जुन अफगानिस्तानमा भयो र अहिले तालिबानको चाहिँ तालिबानले क्याप्चर गरेको परिस्थिति छ। नेपाल पनि भोलि गएर अफगानिस्तानको डोरो बाटोमा गइसक्यो र यसलाई रोक्नको लागि अब के त भन्दा घर घरबाट राष्ट्रवादी जो नेपाल र नेपालीप्रति आस्थावान नेपालीहरूले यी दलालहरूको दलदलबाट निस्किएर तपाईँको त्यो कित्ताबाट निस्किएर राष्ट्र राष्ट्रियताको पक्षमा वकालत गर्दै सडकमा आयो भने नेपाल बाँच्छ, नत्र भने अफगानिस्तान भयो। किनभने विश्व राजनीतिले त्यो देखाउँछ। हिजो G7 को उसमा जो बाइडेनले पुटिनलाई साइबर एट्याकको विषयमा कुरा गरेका थिए, त्यो साइबर चाहिँ हमला रोक भनेर भनेका थिए। त्यो साइबर हमला रोक्नेमा चाहिँ मलाई के त भन्दा पुटिन मानेनन्। नमानेपछि चाइना र चाहिँ मलाई रसियाको चाहिँ बिचको चाहिँ सम्बन्ध सन् 2021 को ट्रिटी अति गहन छ र यिनीहरूले मिसाइलहरू चाहिँ मतलब के त भन्दाखेरि आफ्नै किसिमले दुईजना मिलेर चाहिँ दुई राष्ट्र मिलेर गर्ने हिसाब किताबमा छन्। र अहिले चाइनाले के भने आर्टिफिसियल सूर्य आफ्नै देशमा बनाइसक्यो र उसले के त भन्दाखेरि कहाँ पहाड डाँडा डाँडामा खेती गर्न आर्टिफिसियल सूर्य खडा गरेर उसले खेती गर्न त्यहाँका जनतालाई चाहिँ ऊर्जा दिन त्यसरी चाहिँ क्लियर गरिरहेको छ। र आज संसारमा सबैभन्दा इकोनोमिक रूपमा चाहिँ चाइना यति अगाडि गएको छ र यो नेपालमा एमसिसी पस्ने बित्तिकै नेपालको आधी भूभाग चाहिँ मलाई चाइनाका सेनाहरू आएर चाहिँ क्याप्चर गर्छन्। यसमा विमत नै छैन, बित्तिकै झर्छन्।
एमसिसी पास हुने बित्तिकै चाइनाका सेनाहरू
किन झर्छन् भन्दाखेरि सबैभन्दा उसले चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवालाई हेऱ्यो हेऱ्यो र शुभकामना दिएको थिएन। अस्तिका दिन चिनिया प्रधानमन्त्रीले शुभकामना दिए। शुभकामना दिँदा के भने हामी छिमेकी राष्ट्र हौँ, हाम्रो सान्निध्यता छ र हाम्रो जीवन मरण एउटै हो, त्यसो हुँदाखेरि तपाईँलाई म शुभकामना दिन्छु।
जीवन मरण भन्नुको उसले भन्न खोजेको अर्थ के?
भन्न खोजेको अर्थ के भने तिमीले एमसिसी पास गर्यौ भने तिमी पनि मर्छौ, म पनि मर्छु। किनभने मैले यति छेकिसकेको छु, हर्मन टाटा बन्दरगाहदेखि लिएर चाहिँ मलाई सारा छेकिसकेको छु पश्चिमालाई छिर्न नदिनको लागि। तिमी यहाँ भित्र पसेर मेरो छेउमा बसेर फ्री तिब्बतको लागि तिमी एमसिसी पास गराएर तपाईँको इन्डो पेसिफिकमा पस्छौ भने तिमी पनि छैनौ, म पनि छुइनँ भन्न खोजेको हो त्यो।
नेपालको राजनीतिमा अहिले एमसिसी जसरी हाबी भएको छ र हामीले राजनीतिको विषयमा छलफल बहस गरिरहँदाखेरि एमसिसीको विषय छोएन भने त त्यसको कुनै पनि अर्थ नरहने स्थिति आयो। र शेरबहादुर देउवा प्रधानमन्त्री छन्, खास गरी गठबन्धनको प्रधानमन्त्री, त्यसमा महत्त्वपूर्ण भूमिका चाहिँ प्रचण्डकै छ भनेर भनिन्छ। अहिलेको यो परिस्थितिमा शेरबहादुरको बहुमत पनि छ, एमसिसी पास गर्नै पर्ने दबाब पनि छ र यदि त्यो एमसिसी पास भयो भने एमसिसी भनेको अमेरिकाको आइपिएसको एउटा अङ्ग हो, त्यो प्रष्टै रूपमा उल्लेख छ। र एमसिसी पछिल्लो समय जसरी विभिन्न बौद्धिक वर्गहरूले, नागरिक समाजले अथवा राजनीतिक दलका केही मानिसहरूले यो अनुदान हो भनिरहेको बेलामा अमेरिकी राजदूतले भनिसकेका छन् यो अनुदान होइन लगानी हो भनेर भनिसकेका छन्। यस्तो परिस्थितिमा एमसिसी पास हुने सम्भावना त प्रबल नै देखिन्छ। अब एमसिसी पास हुन्छ या हुँदैन?
अब यसमा चाहिँ के छ भने प्रदीपजी, हिजो खड्गप्रसाद ओलीले लिङ्गरिङ गर्दै गर्दै नेकपाको सरकारले लिङ्गरिङ गर्दै गर्दै एमसिसी पास गरेन, संसद विघटन भयो। तर अहिले गएर चाहिँ शेरबहादुर देउवालाई परमादेशबाट प्रेसर गरेर विदेशी चाहिँ तह र तबकाबाट यही अन्तर्गत एमसिसी पास गराउनका लागि परमादेश जारी गराएर यिनलाई चाहिँ प्रधानमन्त्री दिएको र यो कोलिसन गभर्मेन्ट भएको हो। अब के त भन्नुहुन्छ भने अब शेरबहादुर देउवाले पहिले प्रतिपक्षमा हुँदै भनेका थिए एमसिसी देशको लागि देशको हितमा छ भनेर। अहिले गएर चाहिँ मलाई हिजो मात्रै खड्गप्रसाद ओलीलाई भेटेर शेरबहादुर देउवाले एमसीसी पास गर्ने कुरामा सहमति जनाएका छन्, सहमति जनाएका छन्।
केपी ओलीले सहमति जनाइसके, तर त्यति बेला चाहिँ नि जति बेला तत्कालीन नेकपाको सरकार थियो, माओवादी केन्द्र र नेकपा एमालेको, उनीहरूसँग बहुमत थियो, झन्डै 2/3 थियो, पास चाहिँ किन गर्न सकेनन् त्यति बेला?
होइन, त्यस बेला के त भन्दा प्रचण्ड मतलब माओवादी कित्ताले राम्रो हेल्प गरिरहेको परिस्थिति थिएन र खड्गप्रसाद ओली आफ्नै टिमबाट चाहिँ सशङ्कित थिए, त्यसैले पास गरेनन् र उनको आफ्नो चाहिँ सत्ता मोहमा रमेर उनले पास गर्न सकेनन्।
अहिले प्रचण्डको भनाई अभिव्यक्ति हेर्दाखेरि त उनी खुलेरै एमसीसीको पक्षमा देखिन्छन्।
एमसीसीको पक्षमा छन्, उनी पक्षमा छन्, यथार्थ हो।
प्रचण्ड र केपी ओली नेतृत्वको सरकार त्यत्रो ठुलो गठबन्धनको सरकार अथवा बहुमत 2/3 सरकार हुँदाखेरि सहजै ढङ्गले पास हुनुपर्ने हो एमसीसी।
होइन, सहजै पास गर्ने हिसाब किताबमा यिनीहरू गए। किन भन्दाखेरि अमेरिकन विदेश मन्त्री दिल्लीको भ्रमणमा आए आजभन्दा 2 दिन अगाडि। त्यो आउँदा शेरबहादुरले आफ्नो नजिकको प्रधानमन्त्री शेरबहादुरले आफ्नो नजिकको उपसभापति महेन्द्रनारायण निधिलाई यहाँबाट ससुराला जान कलकत्ता जाने भन्ने बहानामा दिल्ली पठाए। अब अमेरिकन विदेश मन्त्रीले आएर के त भन्दाखेरि अब चाहिँ हामी अन्तिम चरणमा गयौँ यो एमसीसीको विषयलाई लिएर, जसरी हुन्छ नेपालमा इन्ट्री गरेर हामीले अब त्यस पछाडि फ्री तिब्बत मुभमेन्ट गर्नुपर्छ भनेर दलाई लामाको प्रधानमन्त्रीलाई भेटघाट गरेर दलाई लामाको प्रधानमन्त्रीसँग कुरोकानी गरेर त्यस पछाडि नेपालको चाहिँ मतलब महेन्द्रनारायण निधिलाई सन्देश समेत दिएर बसेको परिस्थिति हो। र आज गएर इन्डिया के हो त भन्दा हिजोदेखि नै गुलाम हो इन्डिया त, दलाल अथवा ब्रिटेनको गुलाम हो, ब्रिटिसको। अब ब्रिटिसको ताज खोसेर लगेको अमेरिकाको पनि गुलामै हो इन्डिया। त्यसैले गर्दा के त भन्दा उनीहरू सोझो इन्डिया चाहिँ मतलब वेस्टर्नमा लिपिएको परिस्थिति छ। र यो एमसीसी यहाँ सदनबाट पास भए पनि इन्डियाले तपाईँको ओके गर्नुपर्ने हिसाब किताबको लाइन दिएको छ अमेरिकाले। किन भन्दा यो दक्षिण एसियामा ताला चाबी सबै अमेरिकाले इन्डियालाई दिएको छ। जस्तो यहाँबाट चाहिँ तारहरू जस्तो रातमाटेबाट चाहिँ मतलब जुन किसिमले चाहिँ इलेक्ट्रिकको गोरखपुरमा लाने भन्नेको जुन कुरो छ, अब त्यहाँ नेपालमै बिजुली छैन, इन्डियाबाट ल्याएर हामीले चाहिँ बाल्नुपर्ने परिस्थिति छ, किनिराखेका छौँ।
इन्डियाको गोरखपुरमा हजुर
यो बर्खामा त होला, हिउँदा हुँदैन, इन्डियाबाट हामीले सापट लिनुपर्छ जस्तो जनकपुरको ढल्केबरबाट। अब त्यो तारबाट यहाँबाट लाने के त भन्दा यो के भने स्ट्राटेजी मात्रै हो। र इभन तपाईँको एमसीसीको धारा 6(8 ले के भन्छ भन्दा एमसीसी लागू भएको देशमा त्यहाँको संविधानले काम दिँदैन अर्थात् त्यो संविधान लागू हुँदैन, उसको धारा माथि हुन्छ। भनेपछि नेपाल अधिराज्यको संविधान मर्छ, एमसीसीको चाहिँ नियम लागू हुन्छ, एमसीसी पास भएपछि, सदनबाट पास भएपछि। अब फेरि यहाँ हेर्दा के देखिन्छ भने एमसीसी मोटामोटी यिनीहरूले चाहिँ मलाई के भित्रभित्रै रकमान्तर गरिसकेर लागू गरिसकेको अवस्था छ,
खालि यसलाई संसदबाट अनुमोदन, कानुनी रूपमा अनुमोदन मात्र गराउने।
अनुमोदन गर्न मात्रै बाँकी छ। त्यसैले गर्दा आउँदै नेपाली जनता बिचमा के त भन्दाखेरि यो एउटा गीत छ नि, मायाले के गर्यो के गर्यो मर्नु न बाँच्नु बनायो मायाले भन्ने छैन हो। त्यस्तै खालको नेपाली जनतालाई अब नेपाल राष्ट्रलाई त्यो अवस्थामा पुर्यायो क्या यिनीहरूले।
देउवालाई सहजै रूपमा एमसीसी पास गराउन हो सहज होला त, सजिलैसँग उनले पास गराउन सक्लान्। अहिलेको परिस्थिति हेर्दाखेरि उनले सरकार बनाउनको लागि 165 विश्वासको मत प्राप्त गरे तापनि
होइन, यस्तो छ
चित्रबहादुर केसी, देव गुरुङ लगायतका कङ्ग्रेसभित्र माओवादीभित्र पनि एमसीसीको विपक्षमा उभिएको नै देखियो। यता भीम रावलले त खुलेरै भनिसके, उनी सरकारमा सहभागिता नभए तापनि भीम रावलले एमसीसी भनेको नेपाली भूमि कब्जा गर्ने षड्यन्त्र हो, बरु मर्न तयार छु तर एमसीसी पास हुँदैन, यसका विरुद्धमा म लड्छु भनेर भने देव गुरुङले त प्रतिकार नै गर्छु भने यसो हेर्दाखेरि फेरि सहज चाहिँ छैन जस्तो देखिन्छ।
यस्तो छ यस्तो छ प्रदीपजी, के भनेदेखि नि अब जनमोर्चाको बिचरा एउटा सांसद छ, तपाईँको नेमकिपाको एउटा सांसद छ, अधिकांश बहुमत सङ्ख्या कहाँ छन् भन्दा नेकपा एमालेमा छ, काङ्ग्रेसमा छ,
नेपाली कङ्ग्रेस र माओवादी केन्द्र र त्यसपछि जसपा।
माओवादीका जसपामा छ। अब त्यो भएपछि यिनीहरूको टिमले त, कोर टिमले त तपाईँको बहुमत पुग्यो। अब बाहिर हामी कराइराखेका छौँ एमसीसी नेपाल राष्ट्रको हितमा छैन भनेर कराइराखेका छौँ, तपाईँको नागरिक अभियन्ताहरू कराइराखेका छन्, तर पनि के त भन्दा यिनीहरूले हिजोदेखि खाएको, यिनीहरूले दलाली गर्दै आएको, यिनीहरूका मालिकलाई रुझाउँदै आएको हुँदा यी दलाली कितामा रहेका जति पनि मान्छेहरू छन् यिनीहरूले एमसिसी पास गर्नमा कठोर निर्णय गर्दैछन् र एमसिसी पास हुन्छ। तर एमसिसी पास भएको भोलिपल्ट देशको अवस्था युद्धको ठुलो भुमरीमा झाँकिन्छ। चाइनाले शुभकामना दिँदै यसरी दिएको छ चीनका चाहिँ मलाई तपाईँको प्रधानमन्त्रीले शेरबहादुर देउपालाई। अहिले शेरबहादुर देउपाको खुट्टा लग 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 कामेको परिस्थिति छ। किन भन्दाखेरि चाइनाको शुभकामना आउँदा त्यसरी आयो, तपाईँ हामी छिमेकी हौँ, हामी जहिले पनि सानिध्यतामा रहेर कारोबार गरिरहेका हौँ, तपाईँ हामीलाई पर्ने आपत बन्या संयुक्त आपत हो। अब भोलि हाम्रो यात्रा पनि संयुक्त रूपमै हुनेछ। भन्नुको अर्थ के त भन्दा तपाईँलाई प्रधानमन्त्री भएकोमा शुभकामना भन्नुको अर्थ के भने एमसिसी छिराइस पनि त पनि छैनस्, म पनि छुइनँ। किनभने मैले हर्मन टोटादेखि यो सबै सारा छेकिसकेको छु, इन्डो वेस्टलाई म छिर्न नदिने भएर। अनि यता साउथ चाइनामा मैले समुद्रै पुरेर चाहिँ मतलब ट्रेनिङ गरेँ, त्यहाँ पनि मैले ब्लक गरेको छु।
साउथ चाइना ब्लकबाट त्यहाँ पनि छ नि। हजुर,
भने अब तँ चाहिँ खुसरुक्क आएर 55 अरब रुपियाँमा चाहिँ लुसुक्क गएर चाहिँ इन्डो वेस्टमा छिर्छस् भने त
तेरो बाटोबाट मेरो सिमाना मेरो देशलाई अप्ठ्यारो पर्यो भने
पर्यो भने त तँ पनि छैनस् म पनि छैन भन्न खोजेको। शुभकामना दिएर यसरी दिएको छ चिनिया प्रधानमन्त्रीले। त्यसैले के बुझ्नुपर्छ र ग्लोबल पोलिटिक्स हेर्दा त्यही देखिन्छ। त्यसो हुँदा के त भन्दाखेरि नेपाल र नेपालीहरूले अब बुझ्नुपर्ने एकदम हामी सन्निकटमा छौँ। सन्निकट कस्तो भन्दा नेपाल रहने राख्ने या त दलाली किताबमा जाने या त नेपाल राष्ट्रियताको पक्षमा बाँच्ने भन्ने हिसाब किताबको दुईटा मूल मुद्दा अहिले मुलुकमा उब्जिएका छन्। सिद्धान्त त यिनीहरूले खाइसके। अब हिजै प्रतिवेदनले भनिसकेको न्याय परिषद चोलेन्द्र शमशेरले बनाएको चाहिँ न्याय परिषद के भन्यो भन्दा न्यायालयमा न्यायाधीश नियुक्तिदेखि मुद्दाको हरेक फाँट फाँटमा चाहिँ मलाई के त भन्दाखेरि घुस हुन्छ अर्थात् भ्रष्टाचारी हुन्छ, भ्रष्टाचार हुन्छ भनेर चाहिँ त्यो समितिले चाहिँ प्रतिवेदन दियो। भनेपछि न्यायालय यस्तो अपाङ्ग भएको अवस्था छ, न्याय मरेको अवस्था छ र तपाईँको विदेशीहरूको क्रीडास्थल भएको यो मुलुकको अहिलेको विद्यमान परिस्थितिमा इन्डो पेसिफिक रणनीति अन्तर्गत नेपालमा धेरै लगानी भइसकेका र आइएनजिओ एनजिओहरूबाट पनि काम भइरहेको हुँदा मलाई लाग्छ अब नेपाली जनताहरू सामु दुइटै मात्रै प्रश्न छन्, कि त दलाली किताबमा उभिनु पर्यो, यी राजनीतिक दलका पछि लाग्नु पर्यो र नेपाली भाषी भएर मात्रै बाँच्नु पर्यो, होइन नेपाल राष्ट्रको माया छ भने राष्ट्रवादी किताबमा फलक पर्नु
त्यो त नेपाली जनताको चोइसको कुरा आयो।
आयो।
तर अहिलेको परिस्थिति हेर्दाखेरि नेपालका राजनीतिक दलहरू एमसिसीमा फसिसकेको अवस्था छ र एउटा त एमसिसीको समस्या नेपालमा छ, अर्को पछिल्लो समय संसारका शक्तिशाली राष्ट्रहरू पहिलो नम्बरमा अमेरिका थियो र छ। अमेरिकाभन्दा अगाडि चीन उदय भएको हुनाले अमेरिका र चीनको खुलेरै वार देखिन्छ अहिले। अमेरिकाले विशेष गरी चीनलाई एकदमै निगरानी गरिरहेको अवस्था छ। उनले चीनमाथि साइबर आक्रमणको आरोप पनि लगाएर पछिल्लो समय त के पनि भनेको छ भने अमेरिकी वैज्ञानिकहरू पनि यसमा लागेका छन्। अमेरिकी वैज्ञानिकले के भनेका छन् भने चीनले आणविक क्षमता बढाउँदैछ, यसले पनि केही न केही रूपमा सङ्केत गर्छ। यो चीन र अमेरिकाको बढ्दो तनाव, नेपालको एमसिसी, यसले चाहिँ वास्तवमा समग्रमा नेपाल र विश्व राजनीतिमा कस्तो खालको प्रभाव अथवा यो कहाँ गएर टुङ्गिन्छ, के हुन्छ?
यो मोटामोटी तपाईँलाई भन्छु, यो ताज खोस्ने कुरा हो। दोस्रो विश्वयुद्धमा ब्रिटेनको ताज खोसेर अमेरिकाले लग्यो, किन ब्रिटेन त्योभन्दा पहिले दोस्रो विश्वयुद्ध हुनुभन्दा पहिले ब्रिटेन संसारको आधीनस्थ सञ्चालन गरेर बसेको थियो। त्यो ताज खोसेर ब्रिटेनलाई चाहिँ सेकेन्ड फेसमा राखेको परिस्थिति हो र अहिले त्यही ब्रिटेन, अस्ट्रेलिया, अमेरिका र चाहिँ मलाई इन्डियाको एउटा क्वाड भन्ने एउटा चाहिँ मलाई तपाईँको नीति बनाएर त्यो क्वाड अन्तर्गत खेल खेल्ने परिस्थिति बनाएको छ पश्चिमाले। अब त्यो क्वाडमा यिनी आबद्ध छन्। अब रह्यो कुरा के त भन्दाखेरि चीन अहिलेको संसारको पोजिसनमा चीनको इकोनोमिक र इक्विपमेन्टको चाहिँ जुन जोसिलो प्रवाहले गर्दा हुँदी अमेरिका आत्तिएको परिस्थिति, उसलाई मुकाबिला गर्ने संसारमा अरू कोही थिएनन्। फर्स्ट वर्ल्ड वारमा जसरी जर्मन चाहिँ मतलब तपाईँको जर्मनलाई मुकाबिला गर्ने थिएनन् भनेर जर्मन सकियो, त्यस्तै सेकेन्डमा चाहिँ मतलब वर्ल्ड वारमा तपाईँको ब्रिटेन सकियो, अमेरिकाको दासै भएर बस्यो। अब थर्ड वर्ल्ड वारको यो छिटा हो। र यो कोभिड पनि के त भने मेडिकल माफिया, अब अहिले त माफियाले संसार खाएको छ, भू माफिया, मेडिकल माफिया, तपाईँको के त भने शिक्षा माफिया। अब शिक्षामा अहिले करिकुलम सबै टोटल पश्चिमा चाहिँ मतलब तपाईँको करिकुलम राखेको छ। त्यसैले गर्दा के त भन्दाखेरि प्रदीपजी, अब यो थर्ड वर्ल्ड वारको सङ्केत हो। र मलाई के लाग्छ भने चीन र अमेरिका बिचको टकराव डरलाग्दो रूपमा गयो र यो टकरावको बिचमा मलाई त के लाग्छ भन्नुहुन्छ भने हिजो चाइनाले हेरेर बस्यो, परमादेशबाट चाहिँ मलाई के त भन्दा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयो। हो, अब पकड चाहिँ मलाई नेपालमा इन्डो पेसिफिकले दह्रो जमाएको रहेछ भन्ने कुरा चीनलाई एकदम कन्फर्म भयो। त्यसैले अब चाहिँ मलाई चाइनाले एमसिसी पास भएको भोलिपल्ट यहाँ खतरा रूप लिन्छ, किनभने साँझमा छ, अमेरिका धेरै दूरको हो, पडोसी भनेको त हाम्रो चाइना हो। र आज गएर के त भन्दाखेरि इन्डियाको चाहिँ हिजोदेखि नै ब्रिटेनसँग नैदेखि चाहिँ गुलामी गरेर बसेको इन्डिया आज अमेरिकाको पनि गुलामीमै आधारित छ र त्यसैको अन्तर्गत नेपाललाई चाहिँ राखेर तपाईँको हेरिएको परिस्थिति छ पश्चिमाले। र नेपालको सेनाहरूलाई पनि यसो एनालाइसिस गर्दा म के देख्छु भन्दा जङ्गबहादुरको लखनऊ चाहिँ मतलब काण्डदेखि नै नेपाली सेनालाई बहुराष्ट्रिय सेनाको रूपमा रूपान्तरित गरिएको अवस्था हो र जति पनि नेपाली सेनाहरू छन् ट्रेनिङ गर्न उतै जान्छन्। अहिले बख्तरबन्द गाडी चाहिँ हिजोबाट निकाले यिनीहरूले, जस्तो कैलालीतिर पश्चिममा 7 नम्बर प्रदेशमा त निकाले, चारवटा उसमा विभाजन गरेको छ सेनाले। त्यस्तै यहाँ काठमाडौँ भ्यालीमा पनि निकाल्ने उनीहरूले रुटिनै निकालेका छन्। त्यसैले गर्दा आउँदै अब के त भन्दा जङ्गबहादुरको कालदेखि नै नेपाली सेना बहुराष्ट्रिय सेनाको रूपमा रूपान्तरित गरेको उनीहरूले व्याख्या गरेका छन् पश्चिमाहरूले। र पृथ्वीनारायण शाहका सेना होइन नि, र बहुराष्ट्रिय सेना, बहुराष्ट्रिय कम्पनीका सेना हुन् भन्ने हिसाबले त शान्ति सेनामा उसले लान्छ, तपाईँको ट्रेनिङ उसैले दिन्छ, हात हतियार चाहिँ सबै चाहिँ बहुराष्ट्रिय कम्पनीले दिन्छ। त्यसो हुँदाखेरि नेपाली सेना पनि त्यतै भएको हुँदा एमसिसी यिनीहरूले जुनसुकै हालतमा पनि पास गर्छन्, तर नेपाल त्यो पास भएपछि नेपाल ढुटो पिठो हुन्छ, युद्धको भुमरी हुन्छ। किन यी सबै दलाल यहाँ चाहिँ मलाई के त राजनीतिक दलका दलालहरूले पैसा खाएका छन् टन्न, योजनामा छिराएका छन् पैसा, बजेट भाषणमा सबै चाहिँ तपाईँको अप्रत्यक्ष रूपमा हालेका छन्। जसरी भए पनि यिनीहरूले पास गर्छन्।
राजनीति यस्तो सङ्कटमा आइपुग्यो, नेताहरू यस्तो सङ्कटमा आइपुग्यो, एमसिसी पास भएन भने नेताहरू सकिने भए, भएन भने र एमसिसी पास भयो भने नेपाल देश सकिने भयो, यो युद्धको मैदान बन्ने भयो, रणभूमि बन्ने भयो।
होइन, यसो भने यिनीहरूले 72 सालको संविधान, कथित बाइबलीय संविधानै ड्राफ्ट गरेर अङ्ग्रेजीबाट नेपालीमा ट्रान्सलेट गरेर आइपिएस अन्तर्गत ल्याएर प्रस्तुत गरेको संविधान हो नि त यो कथित बाइबलीय संविधान। यो यिनीहरूको आफ्ना बुताले गरेको होइन नि, यिनीहरू त धेरै पहिलेदेखि नै खेतालोगिरी गर्ने मान्छे हुन् नि त। त्यसैले गर्दा यी राजनीतिक दलहरू कि त बिन लादेन बनाउँछन् यिनीहरूलाई, उसले भनेन एकपटक
सुलेमानी।
सुलेमानी बनाउँछन् भनेर चाहिँ बाँसकोटाले भनेन, कि त सुलेमानी हुन् यिनीहरू, कि त चाहिँ मतलब के त भन्दा जनताका सुलेमानी हुन् यिनीहरू। सुलेमानी त यी सुलेमानी हुन्, कि जनताको नजरका सुलेमानी हुन्, कि चाहिँ मतलब बहुराष्ट्रिय तपाईँको अमेरिकी अथवा इन्डो वेस्टका चाहिँ सुलेमानी हुन्। त्यसले यी नेपालको हितमा काम गर्ने मान्छे होइनन् र नेपालका नेतै होइनन्, यी माफिया हुन्, यी तपाईँको के त भन्दा लुटेरा हुन्। यिनीहरूको हिजोदेखिको नि एक्सर्साइज त्यही छ।
हाम्रो देश नेपाल यी नेताहरूको कारणले गर्दाखेरि, राजनीतिक दलहरूको कारणले गर्दाखेरि जसरी एउटा भू राजनीतिको चक्रव्यूहमा फस्दै गएको अवस्था छ र लगभग लगभग नेपाल अफगानिस्तानको बाटोमा जाने निश्चित जस्तो नै देखिन्छ भनिरहेका बेलामा अफगानिस्तान अहिले पनि हिंसात्मक गतिविधि रोकिएको छैन। अफगानिस्तानमा अमेरिकन सेना, जो बाइडन अमेरिकामा राष्ट्रपति भइसकेपछि अब अमेरिकन सेना अफगानिस्तानबाट हटाउने भन्ने कुरो थियो, तर अफगानिस्तानको सेना हटिरहेको अवस्था छैन। अझै पनि त्यहाँ हिंसा जारी छ, कर्फ्यू जारी छ अफगानिस्तानमा। यस्तो अफगानिस्तानमा हिंसात्मक गतिविधि भइरहेका बेलामा अफगानिस्तानका तालिबानी नेताहरू चीन भ्रमणमा पुगेका छन्, चीनका विदेश मन्त्रीहरूसँग भेटघाट गरेका छन्। यसको सङ्केत, यसले विश्व भू राजनीतिमा पार्न सक्ने प्रभाव चाहिँ के हुन सक्छ?
होइन, जस्तो के त भन्दा तालिबानहरूले जुन किसिमले अहिले त 80% चाहिँ मतलब तपाईँको त्यहाँको सत्ता क्याप्चर गरिरहेको छ तालिबानले, अमेरिकन सेना त्यहाँबाट भागिसक्यो भनौँ। अब त्यो भागेको सेनालाई चाहिँ यहाँ रूपान्तरण गर्न खोज्दैछ अमेरिकाले नेपालमा, र यहाँबाट चाहिँ फ्री तिब्बत मुभमेन्ट गर्न उसको हिसाब किताब छ। यही मेसोलाई लिएर तपाईँको भोलि गएर के हुन्छ भनेर 300 किलोमिटर प्रति घन्टा दौडने रेल तपाईँको के त भन्दा अरुणाचल प्रदेशको सिमानामा चाहिँ मलाई के त चाइनाले पुर्याएको छ। र त्यहाँ चाहिँ मलाई के त भने हिजो अस्ति मात्रै सी जिनपिङ गएर चाहिँ त्यहाँ उद्घाटन गरेका छन्, त्यहाँको भू राजनीतिलाई हेरेका छन्। अब त्यस्तै तपाईँको के त भन्दाखेरि सबै बन्दरगाह जो श्रीलङ्का र बङ्गलादेशका बन्दरगाह उनले लिएका छन्, ती बन्दरगाहमा चाहिँ सबै फौजहरू तैनात गरिएको छ। यो सब उसले गर्दा के त भन्दा नेपालमा एमसिसी छिर्नु भनेको मोटामोटी थर्ड वर्ल्ड वारको बीजारोपण हो र थर्ड वर्ल्ड वार यहीँबाट सुरु हुन्छ र त्यो मुखदर्शक भएर चाइना हेर्दैन र यो एमसिसी नेपालको हितमा छैन। नेपालको संविधान कथित बाइबलीय संविधान भए पनि त्यसको माथि एमसिसी छ, उसको धारा 6-8 ले नै प्रष्ट गरेको छ। त्यसलाई संशोधन गरेर लागू गर्ने पक्षमा अमेरिका छैन। जस्तो तपाईँलाई म भन्छु, विश्वको महान तपाईँको अमेरिकाको पूर्व सभामुख जोन बाइथनले के भनेका छन् भने हामी जुन जुन राष्ट्रमा जान्छौँ बाइबल लिएर जान्छौँ र हाम्रो उद्देश्य के हो त्यो पुरा गर्न मात्रै जान्छौँ भनेर अमेरिकन पूर्व सभामुख जोन बाइथनले भनेका छन्। अब त्यस्तै संसारका जने मतलब दार्शनिक प्लेटोले के भनेका छन् भन्दा डेमोक्रेसी बिग्रियो भने अटोक्रेसी हुन्छ है, डेमोक्रेसी बिग्रिनु हुँदैन, डेमोक्रेसी बिग्रियो भने अटोक्रेसी हुन्छ। अब त्यस्तै यहाँ नेपालमा के त भन्दा कुनै पनि राजनीतिक दलको सिद्धान्त नभएको, पैसामा मात्रै आबद्ध भएको, जोसँग पनि मिल्ने, काङ्ग्रेसका शेरबहादुर देउवाले चाहिँ प्रचण्डकी छोरीलाई मत माग्ने, प्रचण्डले चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री छान्ने, माधव कुमार नेपालले पार्टी छोडेर चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री छान्ने। अब दर्शन सिद्धान्त केही नभएका यी मात्र पैसा र कुर्सीमा आबद्ध भएका यस्ता दलालहरू जो इन्डो पेसिफिक रणनीति अन्तर्गत आफूले पैसा कमाएर सत्तामा बस्न मात्र उनीहरूको जिज्ञासा, उनीहरूको आकाङ्क्षा भएकाहरूबाट यो मुलुक जोगिनेवाला छैन। र यो जोगाउनको लागि नेपाली जनताले अब राष्ट्रवादी कित्तामा आउनु पर्यो र यी दलालको कित्तालाई त्यागिदिनु पर्यो। यी दलालले गर्दा यो मुलुक द्वन्द्वमा जाँदैछ, अफगानिस्तान हुँदैछ। र म तपाईँको चाहिँ मतलब के त लोकप्रिय च्यानल मार्फत के भन्न चाहन्छु भने आदरणीय जनसमुदायलाई यो दलालको कित्ता त्यागिदिनुहोस्। यिनीहरूले चाहिँ मतलब के त भन्दा मुलुक लुटेर स्विजरल्यान्ड ब्याङ्कमा लगेर चाहिँ 36 अरब 46 अरब रकम चाहिँ जम्मा भएको त हिजो जस्तो तथ्याङ्क आयो। यसरी चाहिँ मतलब लुटेर अनि त्यहाँ पैसा जम्मा गरेर अनि विदेश भाग्ने, अनि मालिकका छेउमा जाने, आफ्ना छोराछोरीलाई उतै पठाउने, यो रणनीति यिनीहरूले तयार गरेको प्रष्ट भएको हुँदाखेरि यी दलाल कित्तालाई परित्याग गरेर राष्ट्र र राष्ट्रियताको कित्तामा आम जनसमुदाय उभिनु पर्छ भन्ने, उभिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। विचार त अब जनताको आफ्नो।
नेपाल सर, अब अहिले नेपालको राजनीतिमा एमसिसीको विषय चर्को रूपमा उठिरहेको छ। एमसिसी पास हुन्छ हुँदैन, भोलि एमसिसी पास भयो भने नेपाल कुन बाटोतर्फ, कुन बिन्दुतर्फ प्रस्थान गर्छ, यसले वास्तवमा समग्रमा नेपाललाई भोलि कस्तो खालको प्रभाव पर्छ भन्ने कुराहरू राजनीतिक विश्लेषक अथवा बहसहरू चलिरहँदाखेरि अहिले अर्को एउटा चर्चा र बहसको विषय भने चाहिँ नेपालमा राज संस्था चाहिन्छ, राज संस्था नभइकन हुँदैन र त्यसको विषयमा विभिन्न अभियानहरू पनि सञ्चालित छन्। यो राज संस्थाको मुद्दा चाहिँ कतिसम्म अघि बढ्न सक्छ, यसले मूर्त रूप लिन सक्छ कि सक्दैन, त्यो बाटोतर्फ गइरहेको छ कि राज संस्थाको मुद्दा कमजोर हुँदै गइरहेको छ कि थप मजबुत हुँदै गइरहेको छ?
अब यो राज संस्थाको विषयमा के छ भन्दा यिनीहरू इन्डो पेसिफिक रणनीति अन्तर्गत तपाईँको इन्डो वेस्टका खेतालाहरूले आफ्नो पक्षमा जाने, आफू सत्तामा जानको लागि र मुलुक लुट्नको लागि तपाईँको के त भने नारायण हिटी हत्याकाण्ड पनि त्यसरी नै गरेका हुन्। त्यो जसले गरे पनि त्यसको यिनीहरू के त भन्दाखेरि मतियार भएका हुन् र मदन भण्डारी काण्ड पनि त्यसरी नै भएको हो र यो अहिलेदेखि होइन, धेरै पहिलेदेखि भएको छ। र अब थर्ड वर्ल्ड वारको प्रारम्भिक चरणमा राज संस्था हठात आउन सक्छ अन्तर्राष्ट्रिय प्रभावको कारणले र दलाल कित्ताको चाहिँ वर्चस्व बढेर गयो भने राज संस्था निमित्त आउन सक्छ। अभियान छ, किनभने सत्यको पक्षमा, न्यायको पक्षमा जनताहरू हुन्छन्। न्याय मरेको छ। गङ्गा अधिकारी जस्ता चाहिँ मतलब अहिलेसम्म बसिरहेका छन्। 17,000 मान्छे मरेका तिनीहरूको चाहिँ हिसाब किताब केही छैन। तपाईँको ब्याङ्क लुटेको हिसाब किताब केही छैन। यो सबै चाहिँ के त कथित अपराधीहरू सदनमा बसेका छन्, संसदमा कानुन बनाउनेमा बसेका छन्, जसले मुलुक हाँकेका छन्। त्यसैले गर्दा यो न्यायको पक्षमा, सत्यको पक्षमा निश्चित रूपमा नेपालको राज संस्था आउनु पर्ने हो। अब दुईटा शक्तिको भिडन्तमा नेपालको राज संस्था उम्रिन पनि सक्छ। यो भिडन्तमा नेपालको राज संस्था सदाका लागि बिदा पनि हुन सक्छ।
हस्, अत्यन्त आभारी छु यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद प्रदीपजी, यहाँले पनि मलाई अवसर दिनुभयो आफ्ना विचारहरू राख्ने। हिमाल अनलाइन टिभीलाई मेरो पनि धन्यवाद।
Himal Online TV.